नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। सत्ता गठबन्धनका दलहरूको बैठक आज बस्दै प्रधानमन्त्रीले समीकरण बदल्ने गृह कार्य गरेपछि साझेदार दलहरू सशंकित, आज छिनोफानो हुने। प्रतिनिधि सभाको आजको बैठकमा प्री बजेट छलफल र राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने प्रधानमन्त्रीको तयारी। संसदमा पेश गर्ने क्रममा रहेको टीआरसी विधेयकका प्रमुख दलहरू सहमति नजिक, पीडितलाई नचिडियाउने गरी सम्झौता गर्ने तयारी। गाजापट्टीमा इजरायलले गरेको पछिल्लो हवाई हमलामा कम्तीमा 30 प्यालेस्टाइनीको मृत्यु। युद्धविरामको सम्झौता गर्न हमासको उच्चस्तरीय टोली कायरोमा। र इङ्ग्लिस प्रिमियर लिगको डर्बी भिडन्तमा म्यान्चेस्टर सिटीद्वारा म्यान्चेस्टर युनाइटेड 3-1 गोल अन्तरले पराजित। जितपछि सिटी शीर्षस्थानको लिभरपुलभन्दा एक अङ्कले पछाडि। प्राइम समाचार अब विस्तारमा। आन्तरिक विवादमा रुमलिँदै आएको सत्ता गठबन्धनको बैठक आज बस्दैछ। बैठकमा जारी असमझदारी, राष्ट्रिय सभा अध्यक्षको निर्वाचन लगायतका विषयमा छलफल हुने जनाइएको छ। साथै मन्त्रीहरू हेरफेरका विषयमा पनि छलफल हुने बताइएको छ। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन अघि सत्ता समीकरण परिवर्तन हुन सक्ने चर्चाका बीच राजनीतिक गतिविधि बढेको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसले आन्तरिक छलफल गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ समीकरण बनाउन एमाले सहितका दलहरूसँग छलफल अघि बढाएपछि गठबन्धन टुट्ने आशंका गरिएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बैठक बोलाइएको छ। संघीय संसद सचिवालयका अनुसार आजको बैठकमा महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहले महिला तथा सामाजिक मामिला समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनैतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्नेछन्। यस्तै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल प्रारम्भ गर्ने कार्यसूची छ। सभामुख देवराज घिमिरेले आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई निर्देशन दिएका थिए। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा पेश गर्ने विषयमा दलहरू सहमति निकट पुगेका छन्। विवादित विषयमा प्रमुख दलहरू सहमतिको नजिक पुगेसँगै कानून समितिमा समेत दलका प्रतिनिधिहरू आइतबार लचक देखिए। यससँगै टीआरसीले सकारात्मक गन्तव्य लिने देखिएको छ।
आइतबार बिहानैदेखि बालुवाटारमा विशेष चहल पहल थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकपछि अर्को गरी ठूला राजनैतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरिरहेका थिए। जति जति नेताहरूसँग भेटवार्ता बाक्लिँदै गयो उति उति उनको अनुहार उज्यालो देखिँदै गएको थियो। यसको कारण थियो संक्रमणकालीन न्यायका विषयमा दलहरूबीच जुटेको समझदारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग छुट्टा छुट्टै भेटवार्ता गरेका प्रचण्डले दलहरू टीआरसीमा सहमति निकट पुगेको बताएका छन्। दलहरू बालुवाटारमा सहमति नजिक पुगेसँगै कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा समेत दलका प्रतिनिधिहरू लचक रूपमा प्रस्तुत भए। यद्यपि यसलाई अन्तिम टुङ्गो लगाउन सरकारले नै केही समय मागेको छ। आइतबार भएको छलफलका क्रममा विधेयकमा मानवाधिकारको गम्भीर उल्लङ्घनमा नियतवश वा स्वेच्छाचारी रूपमा गरिएको हत्या राख्ने सहमति भएको छ। त्यस्तै मानवाधिकार उल्लङ्घनको घटनामा पीडितको स्वतन्त्र सहमति हुनुपर्ने सहमति भएको छ। तर पीडितको स्वतन्त्र सहमति नभएको अवस्था र अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा छलफल गर्न समय चाहिने कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बताए। उनले यस विषयमा सरकारभित्र आन्तरिक छलफलका लागि सोमबारसम्मको समय दिन आग्रह गरे।
अब आर्बिट्ररी किलिङ, स्वेच्छाचारी हत्या ढङ्गबाट गरिएको हत्या भन्ने जुन राखिएको थियो त्यसमा चाहिँ नि साथीहरूको सरसल्लाह सुझाव आएको छ। त्यसलाई मिलाउँदाखेरि चाहिँ नि राम्रै हुन्छ कि जस्तो मलाई पनि लाग्यो। त्यसैले अब शब्द मिलाएर राखौँ, यहाँ नियतवश भन्ने शब्द पनि राखौँ भन्ने सन्दर्भमा अब यो लगभग अब यो चाहिँ नि यसलाई हामी मिलाउँछौँ पनि होइन।
त्यस कारणले गर्दाखेरि यो मिलाएरै जाने सन्दर्भ रह्यो।
त्यसअघि छलफलमा समिति सदस्य तथा एमाले सचेतक महेश बर्तौलाले पीडितको न्यायका लागि छिटोभन्दा छिटो विधेयक पारित गरेर अघि बढ्नुपर्छ भन्ने एमालेको स्पष्ट दृष्टिकोण रहेको बताए। उनले विधेयकमा स्वेच्छाचारी रूपमा वा नियतवश रूपमा गरिएको व्यक्ति हत्या उल्लेख गरे पीडितलाई न्याय हुने जिकिर गरे। बर्तौलाले अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा प्रतिशत तोकेर अघि बढ्न सकिने बताए।
कसैको नियतपूर्वक ज्यान मार्न वा ज्यान मार्ने काम गर्नु होइन भन्ने शब्दलाई यहाँ कहाँ जोडौँ भने स्वेच्छाचारी रूपमा वा नियतवश रूपमा गरिएको हत्या भन्ने शब्द थप्थ्यो। त्यसो हुँदाखेरि हामीले दोहोरो भिडन्त भन्दा बाहिर गरिएका हत्या भन्ने जे भनिरहेका थियौँ यो चिजले यसलाई समेट्छ भन्ने लाग्छ। यो कानुनमा अहिले व्यवस्था भएको शब्द पनि हो।
त्यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक समेत रहेका समिति सदस्य रमेश लेखकले सर्वोच्चको आदेश र पीडितको चाहनालाई ध्यान दिएर विधेयकलाई अघि बढाउनु पर्ने बताए।
पीडितको स्वतन्त्र सहमति बेगर मेलमिलाप हुँदैन है भनेर भनेको कुरा पनि मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति चाहिन्छ भनिसकेका हुनाले त्यो पनि यसमा समावेश भएको छ भन्ने मलाई लाग्छ। एउटा त सर्वोच्चको आदेशको चाहिँ त कुरा यसमा समावेश भयो कि भएन हो। अर्को अब यो कति पीडित मैत्री छ त भन्ने कुरालाई पनि जाँच्नुपर्छ भन्ने लाग्छ मलाई।
माओवादी केन्द्रका नेता तथा समिति सदस्य पूर्णबहादुर घरतीले योजनाबद्ध रूपमा वा स्वेच्छाचारी रूपमा गरिएको हत्या शब्द राख्न सकिने बताए। द्वन्द्वका बेला मृत्यु भएर सेना प्रहरी परिवारलाई दिएको राहतका विषयमा थप निर्णय गर्न सकिने उनको भनाइ छ।
स्वेच्छाचारी रूपमा नियतवश गरिएको हत्या आर्बिट्रेरी किलिङ भन्ने शब्द राख्दाखेरि चाहिँ एउटा सहमति हुन्छ जस्तो लाग्छ। महेशजीले भनेको त्यसमा एउटा नियतवश गरिएको हत्या अथवा आर्बिट्रेरी किलिङ भन्ने शब्द राखेर जाँदाखेरि यो चाहिँ अहिलेसम्म चाहिँ हामी अड्केको विषय हल हुन्छ जस्तो मलाई लाग्छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कानून मन्त्रालय र समिति सचिवालयले आगामी समितिको बैठकमा मस्यौदा प्रतिवेदन पेश गर्ने र प्रतिवेदनमाथि छलफल गरेर पारित गर्ने समिति सभापति विमला सुवेदीले जानकारी दिइन्। ठूला दलहरू र कानून समिति टीआरसीमा सहमति निकट रहेकोले संक्रमणकालीन न्यायको विषय छिट्टै टुङ्गोमा पुग्ने देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। टेरामक्स खरिद प्रकरणमा घोटुला गरेको भन्दै विवादमा तानिएका मुख्य सचिव वैकुण्ठ अर्याललाई प्रधानमन्त्री स्वयंले जोगाउन खोजेको आरोप लागेको छ। अर्यालका विषयमा थुप्रै खालका तथ्यहरू बाहिर आउँदा समेत प्रधानमन्त्रीले बर्खास्त नगरेपछि अख्तियारले उनलाई पक्राउ गर्ने सम्मको तयारी गरेको छ।
टेरामक्स खरिद प्रकरणमा मुछिएका मुख्य सचिव वैकुण्ठ अर्यालले अहिले पनि कुर्सी छाडेका छैनन्। राजीनामा नदिई दिनहुँ काममा आइरहेका उनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत कारबाही गर्ने हिम्मत गरेका छैनन्। प्रधानमन्त्रीकै मुख्य सल्लाहकार र सहयोगी मानिने प्रशासनिक नेतृत्वमा रहेका व्यक्तिको अनुचित लेनदेनको प्रसङ्ग बाहिरिँदा समेत प्रधानमन्त्री यसमा मौन देखिएका छन्। न त सार्वजनिक भएको तथ्य र प्रमाणका आधारमा अनुसन्धानका लागि बाटो खोलिदिन मुख्य सचिव अर्याल तयार देखिएका छन्, न प्रधानमन्त्रीले नै उनलाई कारबाही गरेका छन्। प्रधानमन्त्री समेत चुपचाप बसिदिएपछि अर्यालसँगै सरकारको समेत आलोचना सुरु भएको छ। राजनीतिकदेखि प्रशासनिक नेतृत्वसम्मको यो अस्वाभाविक गैर जिम्मेवारीपनले सरकारले लिएको सुशासनको नाराकै खिल्ली उडाएको छ।
अब यो विवाद निस्किहाल्यो हैन, म एउटा चाहिँ आदर्श कायम गर्नुपर्ने हुन्छ, नैतिकता देखाउनु पर्ने हुन्छ भनेर उहाँले आफैलाई के गर्नु पर्यो भने त्यो चाहिँ मुख्य जिम्मेवारीबाट बाहिर राख्नु पर्यो। त्यसको लागि दुईटा कुराहरू हुन्छ है कि। एउटा कुरा के भनौँ भनेदेखिलाई उहाँले चाहिँ एक त राजीनामा दिएर चाहिँ हिँड्न सक्ने कुराहरू हुन्छ, होइन भनौँ भने उहाँले चाहिँ केही समयको लागि त्यो चाहिँ सरकारले छानबिन गरेर प्रतिवेदन नदिँदासम्मको लागि उहाँ घरबिदामा बस्ने कुरो हुन सक्छ। त्यसो हुँदाखेरि।
सेक्युरिटी प्रिन्टिङ प्रेसको उपकरण खरिदमा भएको भ्रष्टाचारको मुद्दा विशेष अदालतमा विचाराधीन छ। पूर्व कार्यकारी निर्देशक विकल पौडेल यही प्रकरणमा हाल थुनामा छन्। उनै विकल पौडेलसँग मुख्य सचिव वैकुण्ठ अर्यालले तेस्रो व्यक्तिको खाता मार्फत आर्थिक लेनदेन गरेको विषय बाहिरिएको छ। टेरामक्स प्रविधि उपकरण खरिद प्रकरणमा समेत अर्यालमाथि अख्तियारले बयान लिइरहेको छ। राज्यको जिम्मेवार ओहदामा रहँदा आर्थिक अनियमिततामा संलग्न रहेको तथ्य बाहिरिसकेपछि राज्यको प्रशासनिक नेतृत्वमा रहेका अर्यालले नैतिकता देखाउनु पर्ने सुशासनविद खेमराज रेग्मी बताउँछन्। यस्तै प्रधानमन्त्रीले पनि विवादास्पद विषयहरू बाहिर आए पश्चात र सत्य तथ्य बाहिर नआएसम्म समिति बनाएर निष्पक्ष छानबिन गर्नुपर्ने बताउँछन्।
ठोस रूपमा प्रमाणित भएसम्म कुनै व्यक्तिको चाहिँ इज्जत हुर्मत लिने हिसाब किताबले अख्तियारले गर्नुहुन्न भन्ने व्यवस्था छ। कसैको विरुद्धमा फाइलहरू झिकाउनु पर्यो भने पनि त्यो बाहिर कतै चाहिँ प्रचार प्रसार नगरिकन गोप्य रूपले मगाएर अध्ययन गरेर अनि त्यो चाहिँ प्राइमा फेसी भन्छ होइन, एउटा चाहिँ प्राथमिक प्रमाणहरू चाहिँ जुन प्रमाणले चाहिँ यो मान्छेले गल्ती गरेकै छ भन्ने भयो भने बल्ल मान्छेलाई झिकाउने, बयान गराउने र उस्तै पर्यो भाग्ने अथवा चाहिँ प्रमाण लुकाउने छ भने अनि थुनामा राखेर पनि कारबाही गर्न सक्ने अधिकार चाहिँ अख्तियारलाई हुन्छ।
राजनीतिक नेतृत्वले जस्तो नैतिकताको आधारमा कर्मचारीलाई नहेरिने भए पनि अनुसन्धानका लागि बाटो खोलिदिन सक्ने बाटाहरू प्रशस्तै छन्। तर सुशासनको संकल्प गर्ने प्रधानमन्त्री प्रचण्डले विवादित मन्त्रीका विषयमा जस्तै यो विषयमा पनि आँखा चिम्लिएका छन्। यसरी प्रधानमन्त्रीले मुख्य सचिव अर्यालका विषयमा आँखा चिम्लिँदा मुख्य सचिव अर्याल भने अख्तियारको निशानामा परेका छन्। प्रधानमन्त्रीले तत्काल एक्सन नलिए अख्तियारले अर्याललाई पक्राउ गर्ने सम्मको तयारी गरेको छ।
वर्षाको पानीलाई फालले नछेकेपछि मिटर ब्याज पीडितको बस्ने ठाउँ नै अनिश्चित छ। 35 दिनदेखि न्याय मार्च गरिरहेका उनीहरूको अस्वस्थ जीवन बिताउन बाध्य भइरहेका छन्। बस्ने ठाउँ जलमग्न भइसकेपछि समस्या बढ्दै गएको छ।
1175 किलोमिटर यात्रा गरेर न्याय खोज्न राजधानी आएका मिटर ब्याज पीडितहरूको जीवन नै धरापमा परेको छ। न्याय मार्चको 35औं दिनमा रहेका पीडितहरू 23 दिनको पैदल यात्राको थकान, भोक अनिद्राले यसै पनि समस्यामा थिए। आइतबार अकस्मात झरी परेसँगै उनीहरू थप समस्यामा परेका छन्। काठमाडौँको भिरकुटे मण्डपमा पाल टाँगेर भुइँमा डसना बिछ्याएर बस्दै आएका उनीहरूको बस्ने ठाउँ सबै भिजेर आहाल भएको छ। अब उनीहरू बस्न कहाँ जाने ठेगान छैन।
कपडाहरू, यी ब्ल्याङ्केटहरू सबै भिज्ने अवस्थामा भइसके, कार्पेटहरू पनि सबै भिजेको अवस्था छ। यसरी मिटर ब्याज पीडितलाई वर्षाले उठीबास लगाएको छ। अब कहाँ गएर बस्ने, यो चासोको विषय छ। हाम्रा सोझा सादा सर्वसाधारण निमुखा जनताको अवस्था यस्तो छ। यहाँ देखिन्छ नेपालको वास्तविक तस्बिर, यहाँ छ नेपालका निमुखा जनताहरूको वास्तविक मुहार यहाँ देखिन्छ।
न्याय खोज्न राजधानी आएका अधिकांश पीडित वृद्ध वृद्धा छन्। केही अपाङ्गता भएका छन् भने कोही अशक्त अवस्थामा छन्। पानी, शौचालय, खाना लगायतका समस्या खेप्दै आएका पीडितहरूलाई वर्षापछिको चिसोले थप सताएको छ। उनीहरूको स्वास्थ्यमा जटिलता आइरहेका बेला थप जोखिम बढेको छ।
संसद में बैठल बा, हमनी के पानी में बैठल छी, भूखे प्यासे, लुगा बिनु, कपड़ा बिनु, अन्न बिनु, पानी बिनु, टॉयलेट बिनु, सब बिनु मरै।
वर्षाले मिटर ब्याज पीडितको बिल्लीबाट बनाएको छ। लगाउने ओढ्ने लत्ता कपडादेखि खानासम्म पानीले भिजाएको छ। त्यसमाथि बस्ने ठाउँमा ढल मिश्रित दुर्गन्धित पानी बग्दा रोगको संक्रमण फैलने जोखिम बढेको छ।
हेर्नुहोस् त के छ कसो छ। उनीहरू बसेको ठाउँ र यहाँ ठाउँमा कति आकाश पतालो कति फरक छ। यो ठाउँ र त्यो ठाउँमा कति फरक छ। उनीहरू एक दिन यहाँ आएर 5 मिनट पनि बस्न सक्छ।
मिटर ब्याज पीडित र सरकारबीच विभिन्न चरणमा वार्ता भए पनि सहमति जुट्न सकेको छैन। सरकारले मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगमा प्राप्त भएका उजुरीहरू प्रहरी मार्फत फर्च्यौट गर्ने बताइरहेको छ। त्यस्तै पीडितहरूले भने अधिकार प्राप्त छुट्टै न्यायिक निकायको माग गरिरहेका छन्। सरकारले फेरि पुरानै आश्वासन देखाएर झुक्क्याउन खोजेको पीडितहरूले बताएका छन्।
हाम्रो शान्तिपूर्वक धारणा शान्ति बाटिकामा बसेको थियो, त्यहाँबाट चाहिँ हामीले सरकारले चाहिँ हटायो अनि फेरि हामीले चाहिँ ल्याएर भिरकुटी मण्डपमा राख्यो अनि हामी समाज कल्याणभित्र बसेका थिए। फेरि यो आन्दोलनले तुहाउनको लागि एउटा विकल्पको रूपमा चाहिँ यहाँ बसाल्यो र हामी पटक पटक भनेका थियौँ हामीले खानेपानीको यहाँ पीडितहरू चाहिँ चिसोयाममा चाहिँ सुत्नुहुन्छ, दिनदिनै बिरामी परिराख्नु भएको छ, शौचालयको सुविधा छैन। तर यो सबै राज्यको षड्यन्त्रमा चाहिँ यो आन्दोलनलाई र पीडितहरूको मागलाई सम्बोधन गर्न नसकेर चाहिँ आन्दोलनलाई तुहाउन खोजिरहेको छ।
न्यायका लागि आएका मिटर ब्याज पीडितहरूमा साधारण नागरिक मात्र छैनन्। प्रचण्डलाई सुप्रिमो कमान्डर बनाएर जनयुद्धमा ज्यान दाउमा राखेर लडेर प्रचण्डलाई प्रधानमन्त्री बनाउनेसम्म छन्। तर उनी नै सरकारको नेतृत्वमा भएको बेला न्याय प्राप्तिको बाटो जटिल हुनु विडम्बनापूर्ण रहेको पीडितहरू बताउँछन्।
यो विगतका निरङ्कुश सरकार भन्दा पनि नालायक सरकार, यो गृह राज्यमन्त्री नालायक हो, यसले राजीनामा दिनुपर्छ। प्रचण्ड पनि राजीनामा दिन्छ, हामी देखाइदिन्छौँ। र यो सम्पूर्ण नेपाली जनता जो प्रगति विचार राख्नु भएको छ, जो आमूल परिवर्तनको पक्षमा हुनुहुन्छ, किसान मजदुरको घाउरोपट्टिमा मलम लगाउन चाहनुहुन्छ, हाम्रासँग एकताबद्ध भएर आउनुहोस् यो लडाइँमा।
अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी करिब 27,000 उजुरी सरकारले प्राप्त गरेको छ। केही उजुरीमा मिलापत्र भए पनि कार्यान्वयन भएको छैन। अधिकांशको उजुरीमा पीडित भन्दा पनि साहु महाजनहरू नै हाबी छन्। त्यसलाई चिर्ने आशमा राजधानी आएका मिटर ब्याज पीडितलाई वर्षाले थप समस्यामा पारेको छ। प्रतिकूल मौसमका कारण पीडितहरूको स्वास्थ्यमा समस्या आए को जिम्मेवार हुने, यो गम्भीर प्रश्न छ। निमुखा जनताको जीवन मरणको अवस्था आउने बेलासम्म पनि सरकारले सहमतिका लागि लचकता देखाएको छैन। यसले पीडितप्रति सरकार कति उदासीन छ भन्ने विषयलाई थप उजागर गरेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनका दलहरूको बैठक आज बस्दै प्रधानमन्त्रीले समीकरण बदल्ने गृह कार्य गरेपछि साझेदार दलहरू ससंकेत, आज छिनोफानो हुँदै। प्रतिनिधि सभाको आजको बैठकमा प्री बजेट छलफल र राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने प्रधानमन्त्रीको तयारी। संसदमा पेश गर्ने क्रममा रहेको टीआरसी विधेयकमा प्रमुख दलहरू सहमति नजिक, पीडितलाई नचिडियाउने गरी सम्झौता गर्ने तयारी। गाजापट्टीमा इजरायलले गरेको पछिल्लो हवाई हमलामा कम्तीमा 30 प्यालेस्टाइनीको मृत्यु। युद्धविरामको सम्झौता गर्न हमासको उच्चस्तरीय टोली कायरोमा। र इङ्ग्लिस प्रिमियर लिगको डर्बी भिडन्तमा म्यान्चेस्टर सिटीद्वारा म्यान्चेस्टर युनाइटेड 3-1 गोल अन्तरले पराजित। जितपछि सिटी शीर्ष स्थानको लिभरपुलभन्दा 1 अङ्कले पछाडि। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।